हुन्छ, रोमी 10:9 हामी पढौँ। यहाँ लेखिएको छ, यदि तिमीले आफ्नो मुखले प्रभु येशूलाई स्वीकार गर्यो भने र परमेश्वरले उहाँलाई मरेकाहरूबाट बौराएर उठाउनु भयो भने आफ्नो हृदयमा विश्वास गर्यो भने तिमीले मुक्ति पाउनेछौ। अनि आज चाहिँ म यो पदबाट मुख्य विषय यो लिएर बाँड्न चाहन्छु, बौरी उठ्नु भएको प्रभुमा मुक्ति छ। बौरी उठ्नु भएको प्रभुमा मुक्ति छ। यो खण्डमा हामी सन्दर्भ हेऱ्यौँ भने पावलले यहाँ इजरायलीहरूको लागि यहाँ प्रार्थनाको विषय हामी देख्छौँ अनि इजरायलीहरूले मुक्ति पाएको त्यस्तो देख्छौँ है। एक पदमा यहाँ पावलले सबैभन्दा बढी चाहना र आनन्द दिलाउने कुरा इजरायलीहरूको लागि सोचेको थियो। अनि पावलले चाहिँ घरिघरि इजरायलीहरूको लागि प्रार्थना गर्दै थिए कि उनीहरूले मुक्ति पाओस्। अनि एक पदमा त्यो कुरा हामी देख्छौँ। अनि उनीहरूले मुक्ति पाओस्, किन उनीहरूले मुक्ति पाएका थिएन, प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका थिएन है। त्यसैले पावलले त्यहाँ उनीहरूको लागि प्रार्थना बिन्तीहरू चलाइरहेको अनि धेरै चाहना गरेको है, उनीहरूले मुक्ति पाओस् भनेर। अनि अब इजरायलीहरूको त जोस त थियो, तर ज्ञान अनुसारको त्यो जोस थिएन। हामी त्यो कुरा देख्छौँ दुई पदमा। परमेश्वरका निम्ति तिनीहरूसँग जोस त छ, तर ज्ञान अनुसारको थिएन। अनि उनीहरू चाहिँ व्यवस्थामा भर परिरहेका थिए। ख्रीष्टको धार्मिकताद्वारा ख्रीष्टमा धार्मिकता पाउँछ भन्ने कुरालाई इन्कार गरेर व्यवस्थामा भर परिरहेका थिए। अनि यो हामी देख्छौँ यो खण्डमा। त्यसैले हामी देख्छौँ कि 9 पदमा आएर कि प्रभु येशू ख्रीष्टमा मुक्ति छ, प्रभु येशू ख्रीष्टमा मुक्ति छ। हामी पहिलो कुरा हेर्नेछौँ। पहिलो कुरा हेर्नेछौँ 9 पदबाट कि मुक्तिको लागि प्रभु येशू ख्रीष्टलाई स्वीकार गर्नुपर्छ। मुक्तिको लागि प्रभु येशू ख्रीष्टलाई स्वीकार गर्नुपर्छ। यहाँ हामी 9 पदमा पढौँ, यदि तिमीले आफ्नो मुखले प्रभु येशू ख्रीष्टलाई स्वीकार गर्यो भने। अब यहाँ मुखले प्रभु येशू ख्रीष्टलाई स्वीकार गर्ने कुरा छ। मुक्ति पाउन सरल छ है, सहज छ। जुन परमेश्वरको वचनबाट हामीले मुक्तिको कुरा अनि पाउन सक्छौँ है। यहाँ भनेको छ प्रभु येशू ख्रीष्टलाई आफ्नो मुखले विश्वास गर्यो भने तिमीले के पाउनेछौ? मुक्ति पाउनेछौ। अन्तमा हामी हेऱ्यौँ यहाँ, यदि विश्वास गर्यो भने तिमीले मुक्ति पाउनेछौ। स्वीकार गर्यो भने मुखले स्वीकार, अनि आफूलाई म अपराधी छु भन्ने कुरा देख्नु पर्यो है, आफ्नो पापलाई देख्नु पर्यो। अनि वास्तवमा बाइबलले हामीलाई बताउँछ कि हाम्रो हृदयमा पापपूर्ण कुराहरूले भरिएको छ, हामी पापी छौँ अनि आफ्नो पापलाई हामी देख्नु परेको छ। किनभने बाइबलमा भनेको छ कि सबैजनाले पाप गरेका छन्। मानिसहरू झुट बोल्छन्, घमण्ड गर्छन्, डाहा गर्छन्, मूर्ति पूजा गर्छन्, परमेश्वरलाई चिन्नुपर्ने अनि मान्नुपर्ने अनि उहाँलाई नमानिकन उहाँको थोकहरूलाई ईश्वर बनाइरहेको छ है। आफ्नै तरिकाले ईश्वर बनाइरहेको छ, मूर्ति पूजा गरिरहेको छ। त्यसैले यदि कोही व्यक्ति आफ्नो पापलाई देख्यो अनि स्वीकार गर्यो भने, मानिलियो भने आफ्नो पापलाई, त्यो व्यक्तिले के पाउनेछ? मुक्ति पाउनेछ है।
यहाँ भनेको छ आफ्नो मुखले स्वीकार कसैले गर्छ भने हृदयदेखि है, हृदयदेखि धेरैजनाले अब हृदयदेखि विश्वास गरेको हुँदैन, धेरै पटक सुन्छ तर हृदयदेखि चाहिँ विश्वास गरेको हुँदैन। येशू ख्रीष्टलाई विश्वास गरेको छु भन्छ, अनि तर त्यो व्यक्तिहरू चाहिँ आफ्नै इच्छामा हिँडिरहेको हुन्छ, झुट बोल्ने, डाहा गर्ने, अनि झगडा गर्ने, अनि रक्सी खाने, त्यस्तो होइन, पुरै फरक हुन्छ। यदि कोही मुक्ति पाएको छ भने, प्रभु येशू ख्रीष्टलाई स्वीकार गरेको छ भने उसको जीवनै फरक भएको हुन्छ। अनि बाइबलमा त्यो कुरा हामी पाउँछौँ, जीवन फरक हुन्छ। अनि त्यसैले मुक्ति पाउनलाई हृदयदेखि स्वीकार गर्नुपर्छ, विश्वास गर्नुपर्छ, आफ्नो पापलाई मानेर प्रभु येशू ख्रीष्टमा फर्किनुपर्छ, आफ्नो पापलाई पश्चाताप गर्नुपर्छ। प्रेरित 20:21 त्यहाँ भनेको छ, त्यहाँ परमेश्वरमा पश्चाताप गर्नुपर्छ आफ्नो पापलाई, अनि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुपर्छ, मेरो पापको लागि उहाँ मर्नुभयो। अनि साँच्चै उहाँ आजभन्दा 2000 वर्ष पहिला नै हाम्रो पापको लागि कलवरी क्रुसमा उहाँ मर्नुभयो। आजभन्दा 2000 वर्ष पहिला नै तपाईँको पापको लागि आउनुभएको थियो यो संसारमा। अनि उहाँ आश्चर्य कर्महरू गर्नुभयो, अनि मानिसहरूले उहाँलाई मार्यो, अनि हाम्रै पापको लागि कलवरी क्रुसमा मर्नुभयो उहाँ चाहिँ। त्यसैले त्यो यदि कुनै व्यक्तिले चाहिँ त्यो कुरालाई विश्वास गर्छ, मेरो पापको लागि कलवरी क्रुसमा मर्नुभयो भनेर, अनि आफ्नो पापबाट फर्किन्छ, मानिलिन्छ भने उसले मुक्ति पाउनेछ। अनि यहाँ हामी अर्को देख्छौँ, दोस्रो, कि परमेश्वरले प्रभु येशू ख्रीष्टलाई मरेकाहरूबाट बौराउनु भयो भने विश्वास गर्यो भने उसले मुक्ति पाउनेछ। यहाँ दोस्रो हामी लाइनमा हेरौँ, यहाँ लेखिएको छ, परमेश्वरले उहाँलाई मरेकाहरूबाट बौराउनु भएर उठाउनु भयो भनी आफ्नो हृदयमा विश्वास गर्यो भने तिमीले मुक्ति पाउनेछौ। यहाँ परमेश्वरले येशू ख्रीष्टलाई मरेकाहरूबाट बौराएर उठाउनु भयो भने यदि तपाईँले हृदयदेखि विश्वास गर्नुभयो भने साँच्चै मेरो पापको लागि कलवरी क्रुसमा मर्नु भएको थियो, त्यो कुरा तपाईँले हृदयदेखि विश्वास गर्नुभयो भने तपाईँले मुक्ति पाउनुहुनेछ। अनि विश्वास चाहिँ एउटा बसमा बसेको जस्तै तपाईँ यात्रा गर्नुहुन्छ गाडीमा, अनि तपाईँ विश्वास गर्नुहुन्छ नि ड्राइभरमा कि मलाई सुरक्षा साथ त्यहाँ पुर्याउन सक्छ भनेर, होइन? अनि अस्ति हामी आउँदै थिएँ घरबाट, अनि धेरै स्पिड गर्दै थियो, म के अरे गाडीवालाले धेरै बसमै आएँ, धेरै स्पिड गर्यो, अनि डर पनि लागिरहेको थियो, त्यो खाल्डो खुल्डो थियो एकदम, त्यसमा पनि धेरै स्पिड गर्ने, अनि डर पनि लागिरहेको थियो यताउता जान्छ कि भनेर। तर पनि मेरो विचारमा यस्तो आयो कि मैले चाहिँ विश्वास गर्नुपर्छ ड्राइभरमा, अनि विश्वास गरेँ र सुरक्षा साथ यहाँ पुर्याइदियो। त्यसैले तपाईँले पनि प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुभयो भने, विश्वास भनेको भर पर्नु है कसैमाथि, अनि प्रभु येशू ख्रीष्टमा भर पर्नुभयो भने तपाईँले मुक्ति पाउनुहुनेछ। मुक्ति। अब एउटा बाँचिएको कुर्सीमा तपाईँले विश्वास गर्यो भने तपाईँ के हुन्छ, के हुनुहुन्छ? लड्नुहुन्छ नि। खराब कुरामा विश्वास होइन, तर सत्य कुरामा हामीले विश्वास गर्नुपर्छ। अनि येशू ख्रीष्ट सत्य परमेश्वर हुनुहुन्छ। तपाईँको पापको लागि उहाँ आउनुभयो है। येशू ख्रीष्टमा हामी साँचो गरी विश्वास गर्नुपर्छ। अनि येशू ख्रीष्टले के भन्नुभयो? बाटो, सत्य, जीवन म नै हो, मद्वारा कोही पनि पिता कहाँ आउन सक्दैन, है, अनन्त जीवन पाउन सक्दैन। येशू ख्रीष्टमा मात्र तपाईले अनन्त जीवन पाउन सक्नुहुन्छ, पापहरूको क्षमा पाउन सक्नुहुन्छ। अरू कुनै कुरामा तपाईले पापको क्षमा पाउन सक्नुहुन्न। तपाईको धर्म कर्मले, तपाईको आफ्नै तरिकाले तपाईले मुक्ति कमाउन सक्नुहुन्न, तर प्रभु येशू ख्रीष्टमा साँचो मुक्ति तपाईले पाउन सक्नुहुन्छ, पापको क्षमा पाउन सक्नुहुन्छ, है। त्यसैले हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुपर्छ कि मेरो पापको लागि उहाँ कलवरी क्रुसमा आजभन्दा मर्नुभयो 2000 वर्ष पहिला नै, अनि आफ्नो मुखले चाहिँ स्वीकार गर्नुपर्नेछ। यहाँ बाइबलमा त्यही कुरा बताउँछ, यदि तिमीले आफ्नो मुखले प्रभु येशू ख्रीष्टलाई स्वीकार गर्यो भने, यो स्वीकार हृदयबाटको हुनु पर्यो, हृदयबाटको, अनि कपटी हृदयले होइन। कपटी हृदयले कसैले पनि मुक्ति पाउन सक्दैन, तर हृदयदेखिको स्वीकार, विश्वास परमेश्वरले चाहनुहुन्छ अनि उहाँले हामीलाई जीवन दिन सक्नुहुन्छ यदि हृदयदेखि तपाईँले स्वीकार गर्यो भने। त्यसैले कोही व्यक्ति बौरिउठ्नुभएको प्रभुलाई विश्वास गर्छ भने उसले मुक्ति पाउनेछ, तर जसले उहाँलाई विश्वास गर्दैन ऊ चाहिँ पहिला नै दोषी ठहरिसकेको छ। यूहन्ना 3:18 त्यो कुरा हामी पाउँछौँ। जसले विश्वास गर्दैन ऊ पहिला नै दोषी ठहरिसकेको छ र परमेश्वरले त्यो व्यक्तिलाई दण्ड दिनुहुन्छ अनि त्यो चाहिँ अनन्त नरकको दण्ड हो। अनि उहाँ सदाको लागि त्यहाँ पठाउनुहुन्छ यदि तपाईँले विश्वास गर्नु भएन, प्रभु येशू ख्रीष्टलाई चिन्नु भएन भने, है। त्यसैले गम्भीर भएर सोच्नु के म पापी छु? बाइबलमा बताउँछ सबैजना पापी छन्। इमान्दार भएर हामी स्वीकार गर्यो भने, आफ्नो पापलाई मानिलियो भने उहाँले क्षमा दिनमा विश्वासयोग्य हुनुहुन्छ। त्यसैले तपाईँहरू जस जसले चिन्नु भएको छैन उहाँलाई विश्वास गर्नुहोस् अनि उहाँमा अनन्त जीवन पाउनुहोस्। उहाँले त्यो जीवन दिन चाहनुहुन्छ। हुन्छ, म यति नै गर्न चाहन्छु।